राष्ट्रिय गौरवको योजना राष्ट्रपति चुरे मधेस संरक्षण विकास समितिको अध्यक्ष किरण पौडेल हुनुहुन्छ उहाँ र उहाँ चाहिँ समितिका सदस्य भेषराज आचार्य। यी दुवैबीच गत बिहिबार चुरे संरक्षण समितिको कार्यालयमै कुटाकुट भयो। दुवैजना पीएचडी होल्डर विद्वान। उहाँहरूलाई केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री हुँदा 2077 साल चैत 20 गते चुरे बोर्डमा नियुक्त गर्नुभएको हो। उहाँहरूको पदीय हैसियत राज्यमन्त्री सरह हो, तर उहाँहरूको गतिविधि चाहिँ राज्यमन्त्री भन्न नसुहाउने खालको छ। उहाँहरूको जिम्मेवारी चुरे संरक्षणमा काम गर्ने हो, तर चुरे संरक्षण गर्न त कहाँ हो कहाँ, बरु कार्यकक्षमै मुक्कामुक्की गर्न माहिर हुनुहुन्छ। अब घटनाबारे चर्चा गरौँ। बिहिबार पौडेल र आचार्यबीच कार्यकक्षमै कुटाकुट भयो। बन्द कोठाभित्रको कुटाकुट र भनाभनले कार्यालय परिसरमै हो हल्ला भयो। प्रत्यक्षदर्शीका अनुसार दुईजनाबीच चर्को स्वरमा अश्लील गाली गलौज मात्रै भएन, बाहिर बस्नेहरू समेतले सुन्ने गरी हानाहान्ने भयो। कारण थियो संस्थामा भ्रष्टाचार र बेथिति मौलाउँदै गएको, तर अध्यक्षले रोक्न नसकेको आचार्यको आरोप र आफूलाई अनेकन आरोप प्रत्यारोप सहित मुद्दा मामिला गरेर काम गर्न नदिएको पौडेलको प्रत्यारोप। बोर्डमा नियुक्त भएदेखि नै उहाँहरूबीच पटक पटक भनाभन र धकेला धकेल हुने गरेको थियो।
अवाञ्छित गतिविधि भएको छ। अब म अफिसमा बसेको भए म माथि अवाञ्छित गतिविधि भएको छ र त्यसलाई चाहिँ सबै त्यो कारणले काम गर्ने वातावरण अप्ठ्यारो भएको छ। एक खालको मान्छे आतङ्कित पार्न खोजिने त्यो भएको छ। गलत काम गर्नेलाई जुन कानुन विपरीत कसुरजन्य छ, अवाञ्छित क्रियाकलाप छ, त्यसलाई त कानुन बमोजिम कारबाही हुन्छ। मैले चाहिँ म आशा छ हाम्रो चाहिँ सरकारी अब हाम्रो कानुनी प्रक्रियाबाट आवश्यक कारबाही हुन्छ।
3.5 वर्ष उहाँले तलब मात्र खाएर बसेको अवस्था छ र यही अवस्थालाई चिर्नुपर्छ भन्दा बेला बेलामा हामी छलफल हुन्छ, डिस्कसन हुन्छ, भनाभन पनि हुनसक्छ, तर ती गोप्य भनाभन हुन्। र अस्तिको केसमा पनि म र अध्यक्षबीच चुरेलाई सुधार गर्ने विषयमा, चुरेलाई कसरी गतिशील बनाउने विषयमा सामान्य छलफलहरू भएका हुन्।
अहिले उहाँहरू दुवै एक अर्का विरुद्ध गाली बेइज्जती र कुटपिट मुद्दा हाल्ने तयारीमा हुनुहुन्छ। भेषराज आचार्य विरुद्ध सदस्य बन्न अयोग्य रहेको मुद्दा विचाराधीन छ भने किरण पौडेल विरुद्ध पदको दुरुपयोग गरेको आरोपसहितको मुद्दा विचाराधीन छ। तर अचम्म चाहिँ के छ भने यी सबै कुरा थाहा हुँदा हुँदै पनि सरकारले कारबाही गर्न सकेको छैन।
यो विषय मैले डिटेलमा बुझ्न पाएको छैन। म त करिब एक हप्ताको बाहिरको कार्यक्रम थियो, म हिजो साँझ मात्र आइपुगेँ। मैले त्यो भित्रको कुरा मैले बुझ्न पाएको छैन। के रहेछ म बुझ्छु र त्यो विषयमा कुनै त्यसो समस्या र त्यो किसिमको जो यहाँले भन्नुभएको छ त्यो रहेछ भने त्यसलाई समाधान गरेर अगाडि बढ्नुपर्छ।
राष्ट्रिय गौरवको राष्ट्रपति चुरे मधेस संरक्षण आयोजनाले अनगिन्ती काम गर्नुपर्नेछ। चालु आर्थिक वर्षको लागि करिब 1 अर्ब बजेट विनियोजन भएको छ। यही बजेट बाढी, पहिरो र भूक्षय रोक्ने कार्यक्रममा खर्च गरेर आगामी बर्खामा नागरिकलाई सुरक्षित बनाउनुका साथसाथै चुरे संरक्षणमा काम गर्नुपर्ने हो। तर मुख्य नेतृत्वको झगडा, अविश्वास र योग्यतामै प्रश्न उठ्नुले संस्थाको र नेतृत्वको क्षमतामा त प्रश्न उठेको छ भने तालुकदार निकायको मौनताले आयोजनाको अस्तित्वमै प्रश्न खडा गरिदिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।